वडाबाट वडावासीको लागि भनेर पोहोर साल तय गरेका थियौँ। सो कार्यक्रम 2 दिन यहाँ गर्दै गर्दा यति बेला अब हामी समापनको यो तर्खरमा छौँ। यस सभामा उपस्थित सम्पूर्णका हृदयमा विराजमान उनी दयालु परमेश्वर भगवानप्रति हार्दिक नमन अर्पण गर्न चाहन्छु। सबैलाई हार्दिक नमन स्वीकार्नुहोस्। एकदमै ढिलो भइसकेको छ, 7 बजे नै हामीले यसलाई टुङ्ग्याउने भनेका हौँ। हजुरहरू कतिखेर यहाँबाट उठ्न पाए हुन्थ्यो भन्ने तर्खरमा हुनुहुन्छ। यो 2 दिने योग शिविर हामीले गर्दै गर्दा यो एउटा बाटो देखाउने मात्रै काम हो। अघि हाम्रो सचिवज्यूले भन्नुभएको जस्तै यसलाई हामी निरन्तर गर्दै गएर आफ्नो स्वास्थ्यको लागि हामी आफै नै होसमा बस्छौँ। वडा कार्यालयबाट यस्ता कार्यक्रमहरू वडावासीको लागि झकझकाउनको लागि अनेक किसिमका मोटिभेसनल कुराहरूदेखि लिएर खेलकुदका अनेक आयामहरू, रोड रेसहरूदेखि लिएर फुटबल, भलिबलहरूदेखि लिएर हरेक प्रकारको हामीले त्यसलाई टच मात्रै गरेका छौँ। त्यो टच गरेको कुरालाई निरन्तरता दिने काम चाहिँ वडावासीको हुन्छ। तसर्थ सबैलाई यही अनुरोध गर्न चाहेँ, स्वास्थ्य नै धन हो। यहाँलाई पनि थाहा छ मेरो बारेमा, कति कुराको ख्याल गर्दा गर्दै पनि मलाई यस्तो मुटुको रोग लागेको यहाँलाई थाहा छ है। हामीलाई कसलाई कहिले कतिखेर कहाँ के हुन्छ थाहा छैन, तर पनि हामीले सावधानी चाहिँ अपनाएर आफ्नो जीवनलाई अगाडि अवश्य बढाउनेछौँ। र यो 2 दिने योग शिविर सम्पन्न गर्नको लागि हाम्रो जीवन विज्ञान परिषद चितवनका आदरणीय अध्यक्ष ज्ञानेन्द्र पोखरेलज्यूको एउटा विशेष पहलमा उहाँहरू भरतपुरदेखिबाट यहाँ बिहान बिहान आएर जुन किसिमको हामीलाई अभ्यास गराउनु भयो, यसको लागि वडा कार्यालयको तर्फबाट म परिषदका सबै सबै कल्याण मित्रहरूलाई हार्दिक कृतज्ञता, धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरू अत्यन्तै सेवाभाव हुनुहुन्छ। मलाई थाहा छ, बिहान 4 बजे भरतपुरबाट लोथर पुग्नुहुन्छ उहाँहरू योग सिकाउनुको लागि। भरतपुर पनि कहाँ होका कुन वडाबाट 4 बजे लोथरसम्म पुग्नुहुन्छ। सेवाभाव केही उहाँलाई चाहिँदैन, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त उहाँदेखिबाट अत्यन्तै हामी प्रभावित छौँ। मनैदेखि उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। र आजको अभ्यासहरू गराउँदै गर्दा, हिजोको अभ्यासहरू गराउँदै गर्दा यहाँले गराउने व्यक्तित्वहरू हाम्रो धर्म सुवेदी सरले हिजो गराउनु भएको थियो, आज हाम्रो शिव सरले गराउनु भयो। र अघिको ध्यान यहाँलाई कस्तो लाग्यो हेर्नुहोस् है। अघि मेरा कल्याण मित्रले जुन ध्यान गराउनु भएको थियो, त्यो ध्यानहरूलाई कस्तो अनुभूति भयो होला हजुरहरूलाई? मलाई त अत्यन्तै यति राम्रो उहाँले त्यो उहाँको त्यो व्यवस्थापकीय ढङ्ग, त्यो गराउने तरिका, त्यो उहाँले हामीलाई जुन रूपले लिएर जानुभयो, म चाहिँ अत्यन्तै प्रभावित भएको छु। उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हेर्नुहोस्, म अब टुङ्गाइदिएँ, धेरै केही कुरा सेयर गर्ने मन त थियो, अब म बोल्दिनँ धेरै। हामीले रनिङ गर्दा पनि हुन्छ, जगिङ गर्दा पनि हुन्छ, जिम जाँदा पनि हुन्छ, एरोबिक्स, एनारोबिक्स, जुम्बा जाँदा पनि हुन्छ, स्विमिङ गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ हाम्रो शरीरलाई एक्सर्साइज गर्नको लागि। तर अन्तिममा चाहिँ के जोड दिनुपर्छ भने नि, ध्यानलाई जोड दिनुपर्छ, मेडिटेसन। यही एउटा कमी छ कि हरेक ठाउँमा हिँड्नुहुन्छ, ध्यान छैन है। खेलहरू खेल्छौँ, ध्यान छैन। जिम जान्छौँ, बडी त बनेको छ तर ध्यान छैन है। त्यहाँ अनेक किसिमको समस्या, उहाँहरूमा अहङ्कार बढ्ने, झै झगडा, फाइट। फुटबल खेलेर त कति शान्त हुनुपर्ने थियो नि मान्छे, हेर्नुहोस् त, फुटबल खेल्दा खेल्दै फाइट गर्छ, किनभने त्यहाँ ध्यान नभएर हो नि। मैले किन फुटबल खेलेछु भने थाहा छैन होइन, फुटबल खेल्दा खेल्दा फाइट पर्छ, छुरी हानाहान हुन्छ, किनभने ध्यानको कमी छ। त योग जुन हामी छ त्यसमा ध्यान पनि जोडिने भएको हुनाले मलाई लाग्छ म सबै प्रकारको यो अहिले मैले नाम लिएको कुराहरू मैले आफ्नो जीवनमा प्रयोग नगरेको होइन, गर्छु। तर योग चाहिँ सबैभन्दा सर्वोत्कृष्ट चाहिँ एउटा चाहिँ विधा जस्तो लाग्छ मलाई हाम्रो यो स्वास्थ्यलाई चाहिँ राम्रो बनाउनको लागि। कतिले भन्नुहुन्छ किन जानु पर्यो योग, हिँडे त भइहाल्छ होइन, किन रनिङ गरे भइहाल्छ। तर जो हिँड्नुहुन्छ, जो रनिङ गर्नुहुन्छ, जिम जानुहुन्छ, उहाँहरूको समग्र लाइफलाई एकपल्ट मूल्याङ्कन गरौँ त हामीले के पाउँछ उहाँहरूको है।
किनभने त्यहाँ ध्यानको अभाव छ, मेडिटेसनको अभाव छ। त्यसर्थ त्यसलाई हामीले एड गर्नुपर्छ। त्यो चाहिँ ती विधाहरूमा जोड्दै पनि हुन्छ। गएर जिम गर्दा गर्दै लास्टको 15 मिनट ध्यान गराउने सिस्टम त्यहाँ गराइदियो भने उत्कृष्ट, त्यो एकदम राम्रो हो। त्यो रनिङ गर्दा गर्दै 15 मिनट बसेर ध्यान गर्ने सिस्टम गऱ्यौँ भने पनि, साइक्लिङ गर्दा गर्दै साइकल रोकेर ध्यान गर्ने गऱ्यो भने त्यो उत्कृष्ट हुन्छ। त्यो नभएको हुनाले यो विधामा चाहिँ यो सबै कुरा एड हुन्छ। त्यस कारणले यो ध्यानको र योगको महत्त्व छ। हाम्रो पतञ्जलिबाट धेरै यहाँ विष्णु सरदेखि लिएर सबैजना बिहान हिजोदेखि नै उहाँले साथ दिनुभएको छ। पतञ्जलिले पनि यहाँ ठाउँ ठाउँमा शिविरहरू चलाइरहेको छ। ठाउँ ठाउँमा उहाँले यो प्रयोगशालाहरू खोल्नु भएको छ। हामी जहाँ जसरी पनि जोडिन सक्छौँ, हामी स्वस्थ हुनु पर्यो, हाम्रो तन मन स्वस्थ हुनु पर्यो। त्यसको लागि हामीले जीवन विज्ञान छ, पतञ्जलि छ, आर्ट्स अफ लिभिङहरू छ, अरू पनि छ, धेरै छ, थुप्रो छ यस्ता कुराहरू है। त हामी जहाँ जसरी जोडेर गर्न सक्छौँ गरिदिनुको लागि म विशेष हार्दिक अनुरोध गर्दै यहाँ कार्यक्रममा आज औपचारिक कार्यक्रममा यसरी मैले अञ्जना म्याडम देखिरहेको छु, खिलनाथ सर, मैले हाम्रो प्रताप सरहरू यहाँ हुनुहुन्छ, स्वास्थ्य चौकीका प्रमुखज्यू यहाँ हुनुहुन्छ, प्रहरी चौकीका हुनुहुन्छ, होइन, सबै सबैको मैले नाम यहाँ टोल विकासका अध्यक्षज्यूहरू हुनुहुन्छ, आमा समूहको अध्यक्षज्यू हुनुहुन्छ, सबै सबैलाई मैले समग्रमा सम्मान यहाँहरूलाई सम्बोधन गर्दै वडा सदस्यज्यूहरू नै हिजोदेखि नै यहाँ मजाले खटेर उहाँले पनि यसमा सहभागी भइरहनु भएको छ। आदरणीय पत्रकारज्यूले साथ दिनुभएको छ भन्दै यहाँहरूले चाहिँ यो दुई दिने जुन हामीले स्वजागरण कार्यक्रम गऱ्यौँ त्यसलाई निरन्तर निरन्तर भोलिदेखि नै आज यहाँ 5 बजे आउनको लागि यहाँले 4 बजे पक्कै उठ्नु भएको थियो होला घरमा, त्यसलाई निरन्तर दिँदै 4 बजे नै ब्रह्ममुहूर्तमा उठेर कसरी हुन्छ कहाँ हुन्छ जोडेर आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिनुहुनको लागि हार्दिक अनुरोधका साथ यो दुई दिने ऊर्जा ध्यान शिविर र स्वजागरण कार्यक्रम सबै सबै हजुरहरू उपस्थित व्यक्तित्वहरूलाई पनि हृदयबाट धन्यवाद ज्ञापन गर्दै बिहान 4 बजे उठेर निन्द्रा मारेर यो वडाले बोलाएको कार्यक्रममा सहभागी भइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। जीवन विज्ञान परिषदका सबै सबै कल्याण मित्रहरूलाई धन्यवाद। टोल विकास आमा समूह विद्यालयका सबै सबै सर म्यामहरूलाई धन्यवाद। पत्रकार रामेश्वर रिजाल सरलाई धन्यवाद ज्ञापन गर्दै यो शिविर यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद, नमस्कार, हरिओम।
Great TV